नेपाल विद्युत प्राधिकरणको इक्जाम कहिले हुन्छ भनेर धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको थियो। मेरो फेसबुक पेजमा धेरै साथीहरूको मेसेज आएको थियो, इक्जाम हुन्छ कि हुँदैन, इक्जाम क्यान्सल हुने हो कि विज्ञापन रद्द हुने हो कि भनेर धेरै साथीहरूले मेसेज गर्नुभएको थियो। त्यो कन्फ्युजन हटाउनका लागि चाहिँ मैले यो भिडियो तयार गरेको हो। यसमा भिडियोमा केही पनि छैन, तपाईँहरूले इन्फर्मेसनको रूपमा मात्र लिन सक्नुहुन्छ। अब विद्युत प्राधिकरणको भ्याकेन्सी खुलेको चाहिँ धेरै भइसकेको हो हैन, 5-6 महिना भइसकेको हो। अब पहिलाको हेर्नुहुन्छ भने योभन्दा ढिलो पनि इक्जाम भएको छ पहिलाको वर्ष। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँहरूको इक्जाम चाहिँ अनुमान गर्ने हो भने जेठको अन्तिमतिर अथवा असारको पहिलो हप्तातिर इक्जाम हुनसक्छ। तपाईँहरूले तयारी गर्दाखेरि चाहिँ असारको पहिलो हप्तासम्म इक्जाम हुन्छ अथवा जेठको अन्तिमतिर इक्जाम हुन्छ भन्ने हिसाबले तयारी गर्नुहोला। अब लोकसेवाको प्रावधानले चाहिँ इक्जाम डेट आएको 21 दिनभित्र परीक्षा गराउनु पर्ने भन्ने छ। अहिलेसम्म इक्जाम डेट आएको छैन। धेरैजनाको त एप्लिकेसन पनि एप्रुभ भएको छैन होला सायद। अब त्यस्तो अवस्थामा चाहिँ अहिले इक्जाम हुन्छ भन्न सकिँदैन। अब जेठको अन्तिमतिर इक्जाम हुन पनि सक्छ अथवा असारको पहिलो हप्तातिर पनि हुनसक्छ। सम्भावना चाहिँ त्यस्तै हो, छिटै इक्जाम भयो भने चाहिँ। अब ढिलो भयो भने चाहिँ फेरि भदौतिर पनि जान सक्छ हैन। अब दसैँ अगाडि त गर्छ होला सायद। अब पहिलाको विद्युत प्राधिकरणमा हेर्नुहुन्छ भने पहिलाको भ्याकेन्सीको पनि धेरै रिजल्ट आउन बाँकी छ। अब त्यसको पदस्थापना हुन पनि बाँकी छ। कतिपयको त इन्टरभ्यू भइरहेछ अहिले। भनेपछि अब यो संस्थानतिरको यस्तै हो हैन, ढिलो भइहाल्छ, भइरहेको हुन्छ। पोहोर साल पनि यस्तै भएको थियो, यसपालि पनि यस्तै भयो। क्यान्सल चाहिँ नहोला सायद मेरो विचारमा चाहिँ। तपाईँहरूले बजारमा विभिन्न हल्लाहरू सुन्नुहुन्छ अनि आफूलाई पढ्नबाट रोक्नुहुन्छ, त्यसो चाहिँ नगर्नुहोला, निरन्तर पढ्नुहोला। अब तपाईँको प्रतिस्पर्धी चाहिँ खुरुखुरु पढिराखेका हुन्छ, तपाईँ चाहिँ बजारमा आएका हल्लाहरूले गर्दाखेरि डिस्ट्र्याक्ट बन्नुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँको इक्जाम बिग्रिन्छ नि त। त्यो भएको हुँदाखेरि चाहिँ यो विज्ञापन रद्द हुने, इक्जाम ढिलो हुने जस्ता समस्याहरू तपाईँको समस्या होइन क्या। खासमा चाहिँ यो समस्या चाहिँ लोकसेवा आयोगको समस्या हो, विद्युत प्राधिकरणको समस्या हो। तपाईँको समस्या भनेको चाहिँ तपाईँलाई केही पनि आउँदैन नि त अहिले त, सायद केही पनि आउँदैन अहिलेसम्म। मैले सबै पढिसकेको छु जस्तो लाग्छ तपाईँलाई। तपाईँलाई सोध्यो भने केही पनि आउँदैन। इक्जाम हलमा गयो भनेपछि लेख्न नै सक्नुहुन्न तपाईँले। म इक्जाम हलमा गइसकेपछि लेख्न सक्छु कि नै, जस्तो क्वेसन आए पनि म डिल गर्न सक्छु कि नै भनेर कन्फिडेन्ट हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँ आफै चेक गर्नुहोस् होइन। अब इक्जाम कहिले हुन्छ, इक्जामको मिति तोक्ने काम त अब लोकसेवाको काम हो होइन, त्यो लोकसेवाले गरिहाल्छ। तपाईँहरूले चाहिँ अब एक महिना को टार्गेट राखेर पढ्नुहोस् न, एक महिनासम्म पढ्ने, त्यसपछि चाहिँ इक्जाम भइहाल्छ भन्ने हिसाबले मजाले पढेर बस्नुहोस्। इक्जाम त एकचोटि भइ नै हाल्छ होइन। इक्जामको यो अब भ्याकेन्सी रद्द चाहिँ हुँदैन, इक्जाम ढिलो पनि हुँदैन। बढीमा ढिलो भयो भने साउनसम्म, असारसम्म भनौँ न, साउन पनि नभनौँ, असारसम्म चाहिँ इक्जाम हुन्छ। यसरी चाहिँ तपाईँहरूले पढ्नुहोला। मेरो यो फेसबुक पेजमा धेरै साथीहरूले मेसेज गर्नुहुन्छ अनि सबैको अब रिप्लाई दिन पनि गाह्रो हुन्छ र अब मैले सबैलाई जानकारी दिने हिसाबले चाहिँ यो सानो नोटिस चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। अब मैले यो च्यानलमा चाहिँ भिडियो राख्न पनि केही दिन अगाडिदेखि रोकेको छु। अब अलिकति समय नमिलेको हुँदाखेरि चाहिँ भिडियो नराखेको हो। अब केही समयमा चाहिँ तपाईँहरूले भिडियो पनि दैनिक रूपमा पाउनुहुन्छ। तपाईँलाई जुन जुन टपिकमा अप्ठ्यारो लागेको छ त्यो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। मैले सकेसम्मको सहयोग गर्ने प्रयास चाहिँ गरिराख्नेछु। यति भन्छु, तपाईँहरूलाई चाहिँ अब यो डिस्ट्र्याक्ट भएर नपढ्नुहोस्, निरन्तर रूपमा पढिराख्नुहोस्, कसैको कुरा नसुन्नुहोस्, हो हल्लाको पछाडि नलाग्नुहोस्। आधिकारिक रूपमा नोटिस आयो भने म तपाईँहरूलाई जानकारी गराइहाल्छु। तपाईँहरूले यदि कुनै हल्ला सुन्नुभयो फेरि पनि भने आधिकारिक नोटिसको पर्खाइमा बस्नुहोला। यो विद्युत प्राधिकरणको वेबसाइटहरू हेर्नुहोला अथवा मैले पनि युट्युबमा जानकारी गराइराखेको हुन्छु, फेसबुकमा जानकारी गराइराखेको हुन्छु। अब आधिकारिक सोर्सहरू चाहिँ खोज्नुहोला। अब बजारमा कसले के के पो भनिदिन्छ त्यो कुरालाई ध्यान दिने होइन नि त, होइन? तपाईँहरूले आफ्नो पढाइलाई ध्यान दिनुपर्ने हो अहिले चाहिँ। ल, यति नै भन्न चाहन्छु। हामी अब अर्को एउटा भिडियोमा भेटौँला। छिट्टै नै म नयाँ भिडियो ल्याएर उपस्थित हुँदैछु। राम्रोसँग पढ्नुहोस्। हस् त, नमस्कार।